तान्नुहोस् तान्नुहोस्, हो त्यसरी तान्नु पऱ्यो के।
मजाले तलैसम्म कम्मरसम्म लैजाएको।
ढ्याक्कै लाएर, ढ्याक्कै लाएर, ल हो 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 हो, ल ल, कडा प्रगति गर्नुभयो। कतिपय साथीभाइहरूलाई थाहा नहुन सक्छ फिजियोथेरापी भनेको के हो भनेर। विशेष गरेर प्रेसरले हानेर हातखुट्टा नचल्ने भएको अवस्थामा, अपरेसन गरेर मल्टिपल फ्र्याक्चर भएर हातहरू खुट्टाहरू प्लास्टर गरेको अवस्थामा र तीबाहेक अन्य मांसपेशी नसा सम्बन्धी जटिल समस्याहरूमा फिजियोथेरापी अत्यन्तै उपयोगी छ र फिजियोथेरापिस्टहरूको सरसल्लाह अनुसार फिजियोथेरापी गरेर मात्रै यो अप्ठ्यारो अवस्थाबाट मुक्त पाउन सकिन्छ र निकै लामो अवधिसम्म गर्नुपर्ने हुन्छ। हातखुट्टा भाँचिएको, जोर्नीमा मल्टिपल फ्र्याक्चर भएको र अपरेसन गरेर हातखुट्टाहरू गाँसिएको अवस्थामा नसा र मसल्सहरू जाम भएर हाम्रो हातखुट्टाहरू पहिलेको जस्तो नचल्ने र पहिलेको पोजिसनमा नजाने हुन्छ। यसलाई अघिको जस्तै अवस्थामा ल्याउनको लागि धेरै लामो कसरत र धेरै लामो प्रयासको जरुरत पर्छ, जसको लागि फिजियोथेरापी एकमात्र उपाय हो।